निरन्तरको वर्षाले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्र जलमग्न भएका छन्। सडकहरू खोला जस्तै देखिएका छन्। बस्तीहरू डुबानमा परेका छन्। जताततै भेलबाढीले गर्दा सवारी आवागमन समेत प्रभावित भएको छ। काठमाडौँमा सरकारी कार्यालय नै डुबान हुँदा सेवाग्राहीले शास्ति पाएका छन्। सोमबार राति र मङ्गलबार बिहान भर परेको वर्षाका कारण ललितपुर च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय फेरि डुबानमा परेको छ। सप्तरीको शम्भुनाथ नगरपालिका स्थित रूपनी बजारमा अति भारी वर्षा भएको छ। त्यहाँ एक घण्टाको अवधिमै 70 मिलिलिटर वर्षा मापन भएको छ। बागलुङको बडीगाउँ गाउँपालिकामा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदीले सतर्कताको तह पार गरेको छ। मेलम्ची नदी नाकोटेको जलमापन केन्द्रमा मङ्गलबार दिउँसो जलसतहले सतर्कता तह पार गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अविरल वर्षाका कारण मङ्गलबार आन्तरिकतर्फका उडानहरू प्रभावित बन्न पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार बिहान 11 बजेसम्म एक दर्जन हाराहारी आन्तरिक उडानहरू प्रभावित बनेका हुन्। आगामी 24 घण्टामा देशका केही ठाउँमा अति भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले दुई घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। केही समयदेखि मनसुनका कारण परेको वर्षाले विभिन्न प्रदेशका सडक खण्ड अवरुद्ध हुन पुगेका छन्। नेपाल प्रहरीले मङ्गलबार बिहान बुलेटिन जारी गरेर अविरल वर्षाले बाढी पहिरो आउँदा विभिन्न ठाउँका मुख्य सडकदेखि सहायक सडक अवरुद्ध भएको जानकारी दिएको हो। गत साउन यता देशभर हैजा संक्रमितको संख्या 30 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार देशभर संक्रमितको संख्या 30 पुगेको हो। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछानेसहित 26 जनालाई सोधपुछ गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उपस्थित भएका छन्। यसअघि 16 साउनमा पनि समितिले प्रधानमन्त्री ओलीलाई बोलाएको थियो, तर त्यस दिन उनले आफू उपस्थित हुन नसकेको भन्दै गृहमन्त्री रमेश लेखकलाई पठाएका थिए। मङ्गलबारको बैठकमा भने आफै उपस्थित भएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने आफ्नो प्रतिबद्धतामा शङ्का नगर्न सांसदहरूलाई आग्रह गर्दै भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक रहेको बताएका छन्। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। मङ्गलबार सेयर बजारमा भारी गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा यस दिन बजारको परिसूचक नेप्से 145 अङ्क अर्थात् 5.18 प्रतिशतले घटेको हो। सो गिरावटपछि नेप्से 2651 अङ्कमा कायम भएको छ। सेयर बजारमा भारी अङ्क घटेकै दिन कारोबार रकमले पनि नयाँ रेकर्ड बनाएको छ। यस दिन 23 अर्ब 71 करोडको कारोबार भएको छ। यसअघि गत बुधबार 21 अर्ब 91 करोडको उच्च रेकर्ड बनेको थियो। युरोपको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत एटनामा फेरि विस्फोट हुन थालेको छ। उक्त पर्वत भूमध्य सागरमा रहेको सिसिली टापुमा अवस्थित छ। बङ्गलादेशमा नयाँ सरकार गठनको तयारी हुँदै गर्दा विद्यार्थी आन्दोलन सञ्चालन गर्ने नेताहरूले सेनाको नेतृत्वमा अन्तरिम सरकार बने त्यो अस्वीकार हुने बताएका छन्। उनीहरूले नोबल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसलाई प्रमुख सल्लाहकारको रूपमा अन्तरिम सरकारको नेतृत्व दिन माग गरेका छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्व गर्न तयार भएका छन्।